योभन्दा अगाडिको क्लासेसमा हामीले लको मिनिङ हैन, डिफ्रेन्ट स्कलरहरूले दिएका डेफिनेसनहरू हेरेर त्यसलाई डिटेलली बुझ्ने प्रयास गर्यौँ। र आज हामी यो क्लासमा चाहिँ लको नेचरको बारेमा बुझ्छौँ। सो लको नेचर भनेको के हो त भन्दाखेरि लको नेचर मतलब लको बेसिक क्यारेक्टर हैन, त्यसको फन्डामेन्टल फिचर भन्न खोजिएको। आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ, यो क्लासमा चाहिँ 7वटा लका त्यस्ता मेजर नेचरको बारेमा चाहिँ एक्जाम्पल सहित डिस्कस गर्नेछु। सो फर्स्ट नेचर के हो त भन्दाखेरि फर्स्ट नेचर हो law as a social institution. So यसको मेन कुरा चाहिँ के हो भन्दाखेरि ल चाहिँ सोसाइटीबाटै जन्मिन्छ अनि सोसाइटीकै लागि ल भनेको हुन्छ भन्न खोजेको। यसको मतलब जहाँ सोसाइटी हुन्छ त्यहाँ ल हुन्छ, जहाँ सोसाइटी छैन त्यहाँ लको कुनै पनि काम छैन भन्न खोजिएको। सो एउटा एक्जाम्पलबाट बुझाउन खोज्यो भने यो कुरा क्लियर हुन्छ। सो इमेजिन गर्नुहोस् कि तपाईँ एउटा आइल्यान्डमा एक्लै हुनुहुन्छ, त्यहाँ अरू कोही मान्छे पनि छैन, जनावर पनि छैन, त्यहाँ तपाईँ सिर्फ एक्लै हुनुहुन्छ त्यो आइल्यान्डमा। सो अब त्यहाँ तपाईँलाई ल चाहिन्छ त भन्दाखेरि त्यहाँ तपाईँलाई ल चाहिँदैन। किन चाहिँदैन त भन्दाखेरि अब त्यहाँ कोही पनि छैन, कसले तपाईँको सामान चोर्छ र तपाईँलाई ल चाहिन्छ? त्यहाँ कोही पनि छैन झगडा गर्न, त्यो झगडा पनि हुँदैन, फाइट पनि हुँदैन, कोही पनि छैन। सो तपाईँलाई त्यहाँ ल चाहिँदैन। अब त्यहाँ तपाईँलाई कसले ठग्छ, कसले ठग्ने, त्यहाँ अरू कोही मान्छे नै छैन। सो त्यहाँ चिटिङ हुने चान्स पनि छैन। सो तपाईँलाई ल चाहिँदैन। सो जब तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ नै त्यहाँको राजा हुनुभयो, जे मन लाग्यो त्यही गर्ने हुनुभयो। सो रुल बनाउने कोही पनि छैन त्यहाँ, तपाईँ बाहेक अरू कोही छ भन्ने त्यहाँ कन्सेप्टै छैन भने तपाईँलाई ल चाहिँदैन। अब अचानक के भयो त भन्दाखेरि त्यो आइल्यान्डमा अर्को एउटा मान्छे आयो। अब तपाईँहरू के हुनुभयो त, दुईजना हुनुभयो। अब दुईजना भएपछि प्रब्लम सुरु हुन थाल्छ। कसरी सुरु हुन थाल्छ त भन्दाखेरि तपाईँ मेहनत गरेर माछा मारेर ल्याउनु भयो हैन, शिकार गरेर खानेकुरा लिएर आउनुभयो। अब उसले जबरजस्ती माग्यो, खोस्यो भने के गर्ने त हैन? अब त उसले माग्यो भने कसरी सेयर गर्ने त? अब बस्नको लागि घर बनाउनु पर्यो। सो तपाईँले बनाउनु होला, ऊ आएर बस्दैला। सो घर कसले बनाउने, खाना कसले खोज्ने, झगडा पर्यो भने कसले मिलाउने? अब के हुन थाल्यो त, कन्फ्लिक्ट प्रब्लम सुरु हुन थाल्यो। अब तपाईँलाई के भयो त, रुल चाहियो। सो यो रुल नै पछि गएर के हुन्छ त, ल बन्छ। यसको मतलब जब मान्छेहरू ग्रुपमा बस्न थाल्छन्, जब सोसाइटी बन्छ, तब मात्र लको जरुरी पर्छ भन्न खोजिएको। सो अब नेपालको एक्जाम्पल दिएर यो कन्सेप्टलाई बुझाउने कोसिस गर्छु हैन। अब एन्सियन्ट टाइममा, पहिलाको टाइममा नेपाल युनिफाइड थिएन, छुट्टा छुट्टै ग्रुपहरू थिए, छुट्टा छुट्टै ट्राइबहरू थिए है। किराँतहरू इस्टर्न साइडमा बस्थे, उनीहरूको आफ्नै रुल थियो हैन। लिच्छवीहरू भ्यालीमा बस्थे, उनीहरूको आफ्नै रुल थियो। सबैको आफआफ्नो लोकल रुल थियो, कुनै पनि नेसनल ल चाहिँ त्यहाँ थिएन। अब पछि पृथ्वीनारायण शाहले नेपाललाई युनिफाई गरेर एउटा नेसन बनाए। अब के भयो त, सोसाइटी ठुलो भयो, मिक्स भयो। अब लोकल रुलले मात्रै त्यहाँ पुगेन। त्यही भएर जङ्गबहादुर राणाले मुलुकी ऐन 1854 ल्याए। यो फर्स्ट टाइम थियो कि पुरै देशलाई चाहिँ एउटा लले चाहिँ बाँधेको थियो। सो यसबाट तपाईँले के बुझ्ने त भन्दाखेरि ल भनेको आकाशबाट झरेको कुरा होइन, ल भनेको सोसाइटीको मिरर हो, सोसाइटीको ऐना हो। सोसाइटी जस्तो छ ल त्यस्तै हुन्छ, सोसाइटी बिना ल एक्जिस्ट गर्न सक्दैन। सो यो कन्सेप्टलाई law as a social institution भनेर भनिन्छ। त्यो भयो लको फर्स्ट नेचर। अब लको सेकेन्ड नेचर के हो त भन्दाखेरि ल इज कोएर्सिभ। यसको मतलब कानुन चाहिँ के हुन्छ त, ल के हुन्छ अरे त, जबरजस्ती भए पनि लागू हुन्छ अरे। सो कोएर्सिभको मतलब हो फोर्स युज गरेर मान्न लगाउनु। सो ल भनेको प्लिज गर्नु न हैन, प्लिज गर्नु न भन्ने चाहिँ रिक्वेस्ट होइन, यो त गर्नै पर्छ नत्र सजाय पाउँछौ भन्ने एउटा कमान्ड हो। तपाईँलाई मन परे पनि मन नपरे पनि तपाईँले ललाई चाहिँ फलो गर्नै पर्छ, कानुन जबरजस्ती भए पनि लागू हुन्छ। अब यसलाई एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। सो एउटा रमेश नाम गरेको इन्जिनियरले चाहिँ एकदमै राम्रो पैसा कमाउँथ्यो अरे, तर उसले सोच्यो सरकारले मलाई केही पनि दिएको छैन, म त ट्याक्स तिर्दिनँ भनेर उसले सोच्यो। ऊ अब 3 वर्षसम्म उसले ट्याक्स तिरेन, उसलाई लाग्यो केही पनि हुँदैन, कसले हेर्छ र भनेर उसले ट्याक्सै तिरेन। तर पछि ट्याक्स अफिसले थाहा पायो हैन, उनीहरूले चाहिँ रमेशसँग रिक्वेस्ट गरेनन् हैन, कानुन त जबरजस्ती लागु हुन्छ, सो उनीहरूले रिक्वेस्ट गरेनन्, सिधै एक्सन लिए। उनीहरूले के गरे त? रमेशको सबै ब्याङ्क एकाउन्टलाई फ्रिज गरिदिए, उसको पासपोर्टलाई ब्लक गरिदिए, उसलाई विदेश जान नमिल्ने बनाइदिए, हैन, उसको स्यालेरी कट गरिदिए, अफिसलाई लेटर पठाएर स्यालेरीबाटै उनीहरूले पैसा काट्न थाले। सो यो भएपछि के भयो त? रमेश आत्तियो, उसले लोन लिएर भए पनि ट्याक्स पनि तिर्यो, फाइन पनि तिर्यो। सो ट्याक्स तिर्न रमेशको इच्छा थिएन, तर लले के गर्यो त? उसलाई फोर्स गर्यो, ऊ तिर्न बाध्य भयो। यो नै के हो त? लको एउटा नेचर हो। ल इज कोएर्सिभ भनेको यही हो, कानुन जबरजस्ती भए पनि लागू हुन्छ। अब अर्को इक्जाम्पलबाट पनि बुझ्ने कोसिस गरौँ। सो हरिले चाहिँ आफ्नो मिल्ने साथी श्यामबाट चाहिँ 15 लाख रुपियाँ लोन लियो, हैन। उसले 15 लाख रुपियाँ लोन लियो र एक वर्षभित्र फिर्ता गर्छु भनेर उसले के गर्यो त? कागज गर्यो, कन्ट्र्याक्ट गर्यो र पछि त्यो 15 लाखले उसले के गर्यो त? पसल पनि खोल्यो। अब त्यो एक वर्ष टाइम पनि सकियो, हरिले पैसा फिर्ता गरेन। जब श्यामले हरिलाई फोन गर्थ्यो, आज दिन्छु भोलि दिन्छु भन्दै हरिले के गर्न थाल्यो त? झुलाउन थाल्यो। अब हुँदा हुँदा पछि त उसले फोन पनि उठाउन छोड्यो। अब के भयो त? श्याम चाहिँ बाध्य भयो, ऊ कोर्ट गयो। कोर्टले चाहिँ अब श्यामले जित्यो कोर्टमा, हैन। कोर्टले हरिलाई चाहिँ पैसा तिर भनेर भन्यो, तर पनि हरिले चाहिँ पैसा तिरेन। अब यो नतिरेपछि के हुन्छ त? ल त जबरजस्ती भए पनि लागु हुन्छ। सो के भयो त? कोर्टका मान्छे, हैन, पुलिस भएर हरिको पसलमा गए र त पसललाई के गरे त? सिल्ड गरिदिए, पसलको सामान, बाइक, फर्निचर रोक्का गरिदिए, हैन। अब ग्राहकको अगाडि नै यस्तो हुँदाखेरि त हरिको के भयो त? बेइज्जत भयो। सो हरिले के गर्यो त? तुरुन्तै आफन्तसँग ऋण खोजेर भए पनि श्यामको पैसा ब्याजसहित फिर्ता गर्यो। सो लले यानि कोर्टले फिर्ता गर भनेको कुरा हरिले मानेको थिएन। त्यही भएर लले के गर्यो त? पुलिस लगाएर भए पनि उसलाई मान्न बाध्य बनायो। यो नै के हो त? लको कोहेर्सिभ नेचर हो। सो यसबाट हामीले के बुझ्नु पर्यो त भन्दाखेरि ल अप्सनल होइन, यो चाहिँ म्यान्डेटरी हो भनेर बुझ्नु पर्यो। र अर्को कुरा के बुझ्नु पर्यो त भन्दाखेरि हामीले ल फलो गरेनौँ भने पनिसमेन्ट हुन्छ, हैन। लसँग कोएर्सिभ पावर हुन्छ जसले मान्छेलाई रुल मान्नको लागि बाध्य बनाउँछ भन्ने कुरा चाहिँ हामीले यो नेचरबाट बुझ्नु पर्यो। अब लको थर्ड नेचर भनेको ल is dynamic, यानि कानुन चाहिँ परिवर्तन भइराख्ने कुरा हो भन्न खोजिएको हो। सो ल भनेको चाहिँ ढुङ्गामा लेखिएको अक्षर होइन, हैन, त्यो मेटाउन नसकिने भन्ने हुँदैन, ल चेन्ज गर्न नसकिने भन्ने हुँदैन, यो समय अनुसार चेन्ज हुनैपर्छ। जब सोसाइटी चेन्ज हुन्छ ल पनि चेन्ज हुनुपर्छ। यदि ल चेन्ज भएन भने त्यो ल आउटडेटेड हुन्छ, त्यो ल युजलेस हुन्छ। यदि ल चेन्ज भएन भने चाहिँ त्यो आउटडेटेड हुन्छ, त्यो युजलेस हुन्छ। सो फर इक्जाम्पलको लागि 100 वर्ष अगाडिको नेपाल र आजको नेपालमा फरक छ, त्यही भएर ल पनि फरक छ। अब यसलाई एउटा इक्जाम्पलबाट बुझ्यौँ भने क्लियर हुन्छ। सो पहिलाको समयमा के थियो त नेपालमा भन्दाखेरि नेपालमा मान्छेहरूलाई चाहिँ दास बनाएर, कमैया बनाएर चाहिँ किनबेच गर्न चाहिँ लिगल थियो। त्यो थियो 1800 को टाइममा, हैन। त्यो बेला चाहिँ मान्छेलाई बेचबिखन गर्नको लागि लिगल थियो। सो मान्छेलाई चाहिँ के गरिन्थ्यो त? सम्पत्ति जस्तै बेचिन्थ्यो। तर पछि के भयो त भन्दाखेरि प्राइम मिनिस्टर चन्द्र शमशेरले चाहिँ स्लेभरीलाई चाहिँ एबोलिस्ड गरिदिए, यानि दास प्रथालाई चाहिँ अन्त्य भनेर घोषणा गरिदिए। र पछि के भयो त? मुलुकी ऐनमा चाहिँ मान्छे किनबेचलाई चाहिँ क्राइम यानि अपराध घोषित गरियो र जेल सजाय तोकियो। र आजको टाइममा 2015 को कन्स्टिट्युसन पछि कन्स्टिट्युसनमा के लेखियो त? राइट एगेन्स्ट एक्सप्लोइटेसन भनेर लेखियो। सो यसले के देखाउँछ त भन्दाखेरि पहिलाको सोसाइटीले स्लेभरीलाई एक्सेप्ट गर्थ्यो, लले अलाउ गर्थ्यो। आजको सोसाइटीले मान्दैन, लले जेल पठाउँछ। सो यसले चाहिँ के देखाउँछ त? लको डाइनामिक नेचरलाई देखाउँछ, हैन। जब सोसाइटी चेन्ज हुन्छ ल पनि चेन्ज हुन्छ भन्ने कुरालाई चाहिँ यसले देखाउँछ। सो अर्को एक्जाम्पल पनि योसँग रिलेटेड हेरिहाल्यौँ।
के हेरौँ त भन्दाखेरि पहिला चाहिँ छोरीलाई चाहिँ पराए घर जाने जात हो भनेर बाउआमाको सम्पत्तिमा जिरो राइट थियो, यानि कुनै पनि राइट थिएन। तर ल बिस्तारै बिस्तारै के हुँदै गयो त? चेन्ज हुँदै गयो। सो 35 वर्ष कटेपछि बिहे नगरी बस्ने छोरीले चाहिँ अंश पाउने भनेर चाहिँ 2002 पछि चाहिँ यसलाई सुधार गरियो। तर यो पनि फेयर थिएन। 2015 को कन्स्टिट्युसनले फुल इक्वालिटीको कन्सेप्टलाई ल्यायो, चाहे छोरा होस् या छोरी, बिहे होस् या नहोस्, बुवाको सम्पत्तिमा बराबर हक लाग्छ भन्ने चाहिँ कन्स्टिट्युसनमै लेखियो। सो यसले के देखाउँछ त भन्दाखेरि सोसाइटीको सोच यानि सोसाइटीको भ्यालु बदलियो, त्यही भएर ल पनि बदलियो। सो यसले चाहिँ लको चाहिँ परिवर्तन हुने, डाइनामिक हुने नेचरलाई देखाउँछ। यानि जब सोसाइटी चेन्ज हुन्छ ल पनि चेन्ज हुनुपर्छ भन्ने चाहिँ लको के हो त? नेचर हो। त्यो थियो लको थर्ड नेचर। अब हामी लको फोर्थ नेचरमा जान्छौँ, त्यो हो युनिभर्सल एप्लिकेसन। यसको मतलब सबैलाई समान रूपमा चाहिँ कानुन चाहिँ लागू हुन्छ अरे है। अब लको आँखामा सबैजना बराबर हुन्छ हैन, राजा होस् या भिखारी, धनी होस् या गरिब, प्रधानमन्त्री होस् या साधारण जनता, ल सबैलाई चाहिँ एउटै लाग्छ। सो नेपालको कन्स्टिट्युसन आर्टिकल 18 ले के भन्छ भने all citizens shall be equal before law भनेर भन्छ। होइन, अब एउटा इक्जाम्पल दिएर त्यसलाई बुझ्ने कोसिस गरौँ। एउटा कलेजको स्टुडेन्टले रेड लाइट क्रस गर्यो, पुलिसले समात्यो भने पनि 1000 रुपियाँ फाइन काट्यो होइन, स्टुडेन्टले तिर्नै पर्यो। यदि मिनिस्टरको गाडीले पनि रेड लाइट क्रस गर्यो भने उसले पनि के गर्नु पर्यो त? 1000 रुपियाँ फाइन तिर्नै पर्यो। लले चाहिँ यो चाहिँ मिनिस्टर हो, यसलाई चाहिँ डिस्काउन्ट भनेर चाहिँ काहीँ पनि लेखिएको छैन। तर कहिलेकाहीँ चाहिँ पावर भएका व्यक्तिहरू चाहिँ बाँचिहाल्छ हैन। तर लको प्रिन्सिपल चाहिँ युनिभर्सल नै हो। रिसेन्ट इयरमा no one is above law भनेर धेरै भिआइपीहरूलाई पनि फाइन गर्न थालिएको छ। सो ल चाहिँ के हो त? ल चाहिँ युनिभर्सल हो हैन, यो सबैलाई चाहिँ समान रूपमा लागू हुन्छ भन्न खोजिएको। अब अर्को इक्जाम्पल हेरौँ। यदि एउटा फार्मरले मान्छे मार्यो भने पनि उसलाई चाहिँ जन्मकैद हुन्छ। अब यदि फार्मर नभएर पोलिटिसियनले मार्यो भने पनि उसलाई लाइफ इम्प्रिजनमेन्ट हुन्छ, यानि उसलाई पनि जन्मकैद हुन्छ। सो लले चाहिँ ठुलो मान्छेले मार्दा 5 वर्ष जेल, सानो मान्छेले मार्दा 20 वर्षको जेल भनेर भन्दैन। रुल चाहिँ सबैको लागि सेम हो भन्ने कुरा हामीले त्यसबाट बुझ्नु पर्यो। लको नेचर के हो त? ल एउटा युनिभर्सल एप्लिकेसन हो, यो सबैलाई चाहिँ समान रूपमा लागू हुने कुरा हो। त्यो चाहिँ लको फोर्थ नेचरले भन्थ्यो। अब लको फिफ्थ नेचर के छ त भन्दाखेरि ल इज नोर्मेटिभ। यसको मतलब कानुनले चाहिँ आदेश दिन्छ अरे। लले चाहिँ के गर्छ त भन्दाखेरि ल एउटा कमान्ड हो होइन, ल is a command. लले के गर्ने र के नगर्ने भनेर डाइरेक्टिभ दिन्छ होइन। लले अब तीन तरिकाले आदेश दिन सक्छ। एउटा चाहिँ गर्न नमिल्ने होइन, रोक लगाउने कुरा गर्न सक्छ होइन। लले चाहिँ यो गर्न पाउँदिनस् भनेर भन्न होइन, जस्तै मर्डर गर्न हुँदैन, चोरी गर्न हुँदैन, एक्सपायर्ड खाना बेच्न पाइँदैन। यसरी लले चाहिँ प्रोहिबिसन यानि गर्न नमिल्ने भनेर आदेश दिन्छ। अर्को भनेको गर्नै पर्ने बाध्यता पनि लले बनाउन सक्छ। जस्तै लले चाहिँ यो त गर्नै पर्छ भनेर भनेको हुन्छ, जस्तै ट्याक्स तिर्नै पर्छ, यदि तपाईँको कम्पनी छ भने कम्पनीले एजिएम गर्नै पर्छ। अब अर्को भनेको गर्न पाउने अधिकारको कुरा पनि लले गर्छ। जस्तै यो गर्न तिम्रो राइट छ भन्ने कुरा, यो तिम्रो अधिकार हो, तिम्रो राइट हो भनेर पनि लले भन्छ, पर्मिसन दिन्छ। जस्तै बिजनेस खोल्न पाउने तिम्रो राइट हो, प्रपर्टी किनबेच गर्न पाउने तिम्रो राइट हो। सो यसले चाहिँ के बुझाउन खोजेको छ भन्दाखेरि ल चाहिँ नोर्मेटिभ हुन्छ। यसको मतलब लले आदेश दिन्छ, यो कमान्ड हो, लले के गर्ने के नगर्ने भनेर तिमीलाई आदेश दिन्छ। सो के नगर्ने भनेर उसले क्लियरली भनेको हुन्छ, जस्तै मर्डर गर्न हुँदैन, चोरी गर्न हुँदैन, एक्सपायर्ड खाना बेच्न हुँदैन भनेको हुन्छ। अब के गर्नुपर्छ त भन्दाखेरि ट्याक्स तिर्नुपर्छ होइन, अब ट्राफिक रुल तिमीले फलो गर्नुपर्छ, कम्पनीले छ भने कम्पनीले एजिएम गर्नै पर्छ होइन। अब के के तिम्रो अधिकार हो त, यो गर्नु के के तिम्रो अधिकार हो त भन्दाखेरि बिजनेस खोल्न पाउने तिम्रो अधिकार हो, प्रपर्टी किनबेच गर्न पाउने तिम्रो अधिकार हो। हो यसरी नै लले चाहिँ के हो त, ल एउटा नर्मेटिभ हो, यसले आदेश दिन्छ के गर्न पाउने के गर्न नपाउने भनेर।
अब लको सिक्स्थ नेचर भनेको ल प्रोभाइड सर्टेनिटी, यानि लले चाहिँ तिमीलाई सर्टेनिटी दिन्छ। यसको मतलब ल चाहिँ क्लियर र प्रेडिक्टेबल हुनुपर्छ। ल पढेर नागरिकले थाहा पाउनु पर्यो कि मैले यो गरेँ भने के हुन्छ त, के सजाय पाउँछु त, यो गरेँ भने के हुन्छ त भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ र प्रेडिक्टेबल हुनुपर्छ, ल सर्टेनिटी हुनुपर्छ। यदि ल भेग भयो भने एकदम गाह्रो हुन्छ। फर इक्जाम्पलको लागि इक्जाम्पल हेरौँ ल। अब तपाईँलाई प्राइभेट कम्पनी खोल्न मन लाग्यो भने प्राइभेट कम्पनी खोल्न मिनिमम 2 जना र म्याक्सिमम 101 जना सेयर होल्डर चाहिन्छ भनेर लमा लेखिएको हुन्छ। त्यही भएर यो एकदम सर्टेन छ हैन, तपाईँलाई 2 जना भए पनि पुग्यो भन्ने तपाईँले थाहा पाउनुभयो। तर फर इक्जाम्पलको लागि यदि लले चाहिँ कम्पनी खोल्न पर्याप्त मान्छे चाहिन्छ मात्रै भनेर लेखेको भए पर्याप्त भनेको कति हो त, 5 जना हो कि 10 जना हो कि, कन्फ्युजन हुन्छ। त्यही भएर ल चाहिँ के हुनु पर्यो त, क्लियर हुनु पर्यो, प्रेडिक्टेबल हुनु पर्यो, त्यहाँ क्लियरली चाहिँ भनेको हुनु पर्यो, नम्बरमा हुनु पर्यो। अब अर्को इक्जाम्पल हेरौँ, लले भन्छ ट्याक्स तिर्नुपर्छ, त्यति मात्रै भनेर हुँदैन, 5 लाखसम्मकोले 1%, 7 लाखसम्मकोले 10% भनेर यसरी क्लियरली भनेको हुनुपर्छ। यदि नभनेको भए कति तिर्ने त भन्ने कुरा थाहा हुँदैन थियो। अब फर इक्जाम्पल रमेशले अब ट्याक्स तिर्नु पर्यो भने रमेशले के गर्छ त, क्यालकुलेटर लिएर आफ्नो ट्याक्स ठ्याक्कै निकाल्न सक्छ। यसलाई के भनिन्छ त, सर्टेनिटी भनिन्छ। यदि लले चाहिँ धेरै कमाउनेले धेरै तिर्ने मात्रै भनेको भए चाहिँ के हुन्थ्यो त, कन्फ्युजन हुन्थ्यो। लमा चाहिँ के हुनु पर्यो त, क्लियर कुरा लेखिएको हुनु पर्यो र यो प्रेडिक्टेबल हुनु पर्यो भन्न खोजेको। त्यो हुनु नै के हो त, लको एउटा नेचर हो, एउटा क्यारेक्टर हो भनेर तपाईँले बुझ्ने। अब लको सेभेन्थ नेचर के हो त भन्दाखेरि law is backed by sanction. जुन कुरा मैले तपाईँहरूलाई अगाडिको फर्स्ट क्लासमा लको डेफिनेसन, लको मिनिङ बुझाउँदा क्लियर रूपमा भनिसकेको थिएँ। यदि कुनै ल हामी इम्प्लिमेन्ट गराउन चाहन्छौँ भने त्यसलाई चाहिँ स्याङ्सनले चाहिँ ब्याकअप गरेको हुनु पर्यो। अब बिना स्याङ्सन हैन, बिना सजाय ल भनेको चाहिँ बाघको छाला ओढेको बिरालो जस्तो हुन्छ हैन, कसैले पनि त्यसलाई टेर्दैन। सो मान्छेहरू धेरै जसो चाहिँ डर यानि फियर अफ पनिसमेन्टले गर्दाखेरि चाहिँ ललाई मानिरहेका हुन्छ। सो यसरी हामीले चाहिँ एक्जाममा हामीलाई नेचर अफ ल अथवा क्यारेक्टर अफ ल भनेर सोध्यो भने चाहिँ यी 7वटा कुरालाई चाहिँ तपाईँले क्लियरली एक्सप्लेन गरेर लेख्ने। यो नै के थियो त, 7वटा मेजर नेचर अफ ल। यो नै के हो त, 7वटा लका मेजर नेचरहरू हुन्, लका बेसिक क्यारेक्टरिस्टिक हुन्, फन्डामेन्टल फिचरहरू हुन्।